रास्वपाले कुन वादलाई मान्छ? समाजवादलाई
सेक्युरिटीसँग किन बस्नु पर्यो? ओभरअल प्रोग्रामको सेक्युरिटीले गरिहाल्छ नि, गृहमन्त्रीले किन गर्नु पर्यो? आज पर्छ। तपाईँहरूले सम्हाल्नु न। अहिले एकछिन हामी कोअर्डिनेट गरौँ ल। ल हुन्छ। ब्रिफिङ हुँदै गर्छु, आइजी साहबले सम्हाल्नु भइरहेछ।
एउटा आफ्नो सिद्धान्त विचार विधानलाई स्पष्ट रूपमा राख्छ अगाडि।
राख्छ, त्यही राख्नको लागि आएको छ सबैजना, त्यही गरौँ भनेर नै आएको छ होइन, गर्छ। हामी सबैजना
एजेन्डा छैन भन्थे रास्वपासँग, के एजेन्डा पेश गर्ने हो?
36 वर्षसम्म एजेन्डा भएको मान्छेहरूले खै त देश त बनाएनन् के अरे
भनेको बस्नु मिलेन जस्तो भयो।
होइन,
धेरैले रास्वपाको रोडम्याप खोजिरहेका थिए। मन्त्रीज्यू, चस्मा लगाएर प्रश्न हेरिराख्नु भएको छ।
अलि भर्खरै आइपुग्यो। प्रश्न जस्तै सोध्नुहुन्छ उत्तर त्यस्तै दिनु पऱ्यो।
दर्शक, यो रास्वपा महाधिवेशन स्थल, यो श्रृङ्खला तपाईँलाई यति बेला हामीले देखाइरहेका छौँ। रास्वपा महाधिवेशन स्थल आज यहीँ हुनेछ। यो श्रृङ्खला तपाईँलाई यति बेला हामीले देखाइरहेका छौँ।
गाडीले गर्दा 1-1.5 घन्टामा चाहिँ भ्याउँछ। त्यस पछाडि अब सुरक्षाको अनुमति लिएर यो फेरि फुटबलको चौर हो कि यहाँ पछाडि अर्को गाडीले तानिरहेको छ, पछाडि पनि त्यहाँ स्टेज सामान्य चाहिँ आउने बाटो चाहिँ उता पछाडिबाट भएर पछाडि पनि तानिरहेको छ।
त्यही त नि, अरू गाडीले पनि तानेर सामान्यज्यू त म्यानेज गर्नुहुन्छ कि क्राउडलाई चाहिँ कसरी गर्ने भने हो कि यत्रो पानी नै पानी छ
ग्राउन्ड अब यो हामीले 1-1.5 घन्टामा यो क्लियर भएपछि यहाँ ग्राभेल ल्याएर हालिदिन्छौँ। ग्राभेल ल्याएर पछि चाहिँ त्यो ग्राभेल फेरि जस्ता जस्तै हटाइदिन्छौँ। यो फुटबल मैदान हो, राखिरहनु पनि भएन, त्यो भएर
फुटबल मैदानमा। त्यही त नि, पछिसम्म सोच्नु पऱ्यो नि फेरि कार्यक्रमको लागि मात्रै भनेर फेरि त्यो गऱ्यो, फेरि ग्राउन्डै बिगार्ने भने गाह्रो हुनु पऱ्यो, राम्रो भएन।
फेरि पछि बिगार्नु पनि भएन। त्यही भएर अनि हाल्ने नहाल्ने हाल्ने नहाल्ने भइरहेको थियो, अब अप्सनै भएन। अब चाहिँ यो क्लियर भइसकेपछि अब हाल्दैन, ल्याउने पछि बरु हटाइदिने, कार्यक्रम सकिने बित्तिकै हटाइदिने।
भ्याउँछ त
भ्याउँछ, 1-1.5 घन्टामा यो क्लियर हुन्छ, रेडी छ।
ल।
गाउँ ल्याउनु होला, त्यो समाचार पठाउनु होइन।
सरी।